नमस्कार साथीहरू होइन, तपाईँहरूलाई मैले आज एउटा दामी चिज देखाउँदैछु। यहाँ हेर्नुहोस् होइन, म अहिले चाहिँ यो अस्ट्रेलियाको राजधानी क्यानबेरामा छु र क्यानबेरामा चाहिँ क्याङ्गारुज हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँको राष्ट्रिय जनावर पनि हो, यसकै लागि फेमस छ। फेरि अस्ट्रेलिया मात्रै पाइन्छ। यस्तो मजाले घाम तापेर बसिरहेको छ यिनीहरू होइन। टक्क लाएर म छन् चाहिँ अलिकति टाढै छु होइन, तर हेर्नुहोस् है यस्तो बवाल क्या यो। ल अब तपाईँहरू पनि यदि यसरी क्यानबेरा आउँदै हुनुहुन्छ भने चाहिँ होइन, यो अहिले चाहिँ म उरियारा भिलेज होइन, के अरे केटा यो ठाउँ उरियारा भिलेज भन्ने ठाउँमा छु होइन, त्यहाँनिर आउनु होला। यस्तो दामी यो आफ्नै अस्ट्रेलियाको लोकल गाउँ जस्तो छ, चट्ट घरहरू पनि शान्त एकदमै कोजी इन्भाइरोमेन्टमा। अनि यसरी कङ्गारूहरू यसरी आफ्नै आँखाले डाइरेक्ट यसरी देख्न मिल्छ होइन, बबाल बबाल ठाउँ छ। अनि यतातिर चाहिँ हाम्रो यहाँ कपाल हुनुहुन्छ होइन, यो चाहिँ मेरो साथी नेपालदेखिकै साथी रोशन कार्की होइन, हामी चाहिँ ब्रदर्स फ्रम डिफ्रेन्ट मदर्स। अनि उहाँको धर्मपत्नी हाम्रो भाउजू, एकदमै मिजासिलो बबाल मान्छेहरू होइन। उहाँले जुन यो हामीलाई अहिले यहाँ घुमाउन ल्याउनु भएको छ होइन, एकदमै दामी नेक्स्ट लेभल ठाउँ हो यो। तपाईँहरू पनि यदि क्यानबेरा घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ आउनु होला। यो ठ्याक्क क्यानबेराबाट अलिकति भित्र पर्छ, 15-20 मिनटभित्र उरियारा भिलेज भन्ने ठाउँ हो। अहिले चाहिँ ठ्याक्कै यो अन the स्पोटमा परेर मात्रै हामीले यसरी खिचेको होइन। अब यहाँबाट हामी जाने चाहिँ कटर ड्याम भन्ने ठाउँ हो, यहाँबाट अर्को 8-10 मिनट लाग्छ। अब त्यहाँनिर पुगेपछि म तपाईँहरूलाई ड्याम देखाउँछु मैले अस्ट्रेलियाको कस्तो छ भनेर है त। स्टे ट्युन। तपाईँहरू अहिले यो म ठ्याक्क उभिएको ठाउँ चाहिँ युरेरा क्रसिङ भन्ने भयो होइन। अघि तपाईँहरूलाई कङ्गारू सङ्गारू देखाएँ मैले, त्यहाँबाट 8-10 मिनटको ठाउँमा टक्क यहाँ चाहिँ तपाईँहरूले भोज भतेर यसो पिकनिक सिकनिक ट्याक्क गर्न मिल्छ, त्यहाँ देख्न सक्नुहुन्छ होइन। मजाले हेर्नुहोस् है, बालेर मजाले गरिरहेको छ, बस्ने सस्ने ठाउँ छ, यता व्यवस्था छ। ठ्याक्क क्याम्पिङ स्याम्पिङ तपाईँहरूलाई भोजसोज पिकनिक सिकनिक टक्क चाहियो भने सानो फ्यामिली ग्यादरिङको लागि चाहिँ बब्बाल ठाउँ हुन्छ। अनि यतातिर चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन, यस्तो ग्रिनरी छ होइन, यो बब्बालै भइहाल्यो, यस्तो फ्रेस हावा छ क्या, इन्भाइरोमेन्ट चाहिँ बब्बालै छ होइन। तपाईँहरू अब यदि क्यानबेरै बस्नुहुन्छ भने त अब अवश्य आउनुहोस्, होइन भने अब वरिपरि सिडनी छ भने नि टक्क 2-4 दिनको टाइम छुट्याएर आउनुहोस् होइन। यहाँनिर आउँछ यो टक्क लाएर यो हेर्नुहोस् होइन, यो चाहिँ खोला भयो, यहाँ चाहिँ पौडी सौडी नि खेल्न मिल्दो रहेछ मजाले। अब अहिले त विन्टर भयो, टेम्परेचर 2-3 डिग्री छ होइन, अब अहिले त खेल्ने कुरा भएन होइन भने चाहिँ तपाईँहरू चट्ट यहाँ आएर टक्क पौडी सौडी खेल्न मिल्यो होइन, फिसिङ सिसिङ गर्न मिल्यो चट्ट लाएर। अनि आएर टक्क लाएर यो हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यता माथितिर चाहिँ क्याम्पिङ स्याम्पिङ टक्क गर्न मिल्यो। ल यो चाहिँ यो ठाउँको नाम हो युरेरा क्रसिङ है।
त्यो घरमा चाहिँ के थाहा भएन भन्छु हाल त्यस्तो हेरेको गरेर भएन।
ल साथीहरू अहिले चाहिँ हामी यो कटर ड्यामभन्दा तलतिरको यो खोला ट्याक्क त्यहाँनिर आइपुगेका छौँ होइन। यहाँ देख्नुहुन्छ खोलाहरू बगिरहेछ मजाले, अनि त्यो साउन्ड पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले खोलाको है, टक्क लाएर। अनि यो चाहिँ जस्ट एकदम हाइकिङ साइकिङको लागि पनि बेस्ट हुन्छ। यो खोलाको वरिपरि तपाईँहरू हिँड्न सक्नुहुन्छ होइन, एकदम फ्रेस चिल इन्भाइरोमेन्ट छ। आज चाहिँ वेदर पनि राम्रो छ है। अनि यतातिर चाहिँ फ्यामिली स्यामिली देख्न सक्नुहुन्छ, क्रिकेट सिक्रेट खेलिरहेको छन् होइन, यस्तो पनि खेल्न पाइँदो रहेछ यहाँ क्याम्पिङ स्याम्पिङ गर्नलाई। ल तपाईँहरूलाई यसो अलोन टाइम चाहियो टक्क नेचरको बिचमा भने चाहिँ यो ठाउँ बेस्ट हुन्छ तपाईँहरूलाई। कटर ड्याम यहाँबाट अब हामी 10 मिनट जति पनि पुग्छौँ होला, त्योभन्दा अगाडि यसरी स्टप ठ्याक्कै यो यहाँनिर रोकेको होइन। ल तपाईँहरू स्टे ट्युन हुनु होला। माथि ठ्याक्क अब यहाँबाट हामी जान्छौँ कटर ड्याममा, एकछिन यहाँ हावासावा खाएर अनि त्यसपछि त्यहाँनिर कस्तो छ म तपाईँहरूलाई एक्सप्लोर गराउँछु। ल साथीहरू अहिले चाहिँ म ठ्याक्क कटर ड्याम आइपुगेँ होइन, जुन हाम्रो डेस्टिनेसन थियो। टक्कै हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ ड्याम भयो, यस्तो मजाले पानीहरू बगिरहेको छ। अनि यही ड्यामले चाहिँ खानेपानी पुऱ्याउँदो रहेछ क्या क्यानबेरा सिटीभरि है। अनि यस्तो नेक्स्ट लेभल छ होइन, मजाको तपाईँले हेर्न सक्नुहुन्छ होइन। वरिपरि एकदम घामसाम लागेको छ, दामी छ, चट्ट फोटोसोटो खिच्नलाई पनि बबाल, वरिपरि यस्तो देखिन्छ होइन। ल त्यो माथि देखिरहेको चाहिँ ड्याम हो, कटर ड्याम, क्यानबेराको दामी बबाल नेक्स्ट लेभल। अहिले चाहिँ मैले तपाईँहरूलाई गोल्डन ड्यामको मुनिबाट देखाएँ, अनि यस्तो ठ्याक्क माथि म आएँ होइन चढेर। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, टक्क यो चाहिँ गोल्डन ड्यामको हिस्ट्री आफ्नो 2011देखि 1920मा बनाएको रहेछ यो होइन। 1920मा कस्तो थियो, त्यसपछि 1961, 68, 79, 2011सम्म जाँदाखेरि 83 मिटरको हाइट रहेछ। यो चाहिँ यस्तो यसको इन्फर्मेसन भयो होइन, इन्फोग्राफिक्स भयो, यस्तो छ यो माथि। तर ओरिजिनल ड्याम चाहिँ त्यो हो क्या, ठ्याक्कै तपाईँहरूले हेर्नुहोस् होइन, त्यो चाहिँ ओरिजिनल ड्याम भयो। अनि त्यसको हिस्ट्री चाहिँ यता भयो, ठ्याक्कै यो हिस्ट्री सिस्ट्री चाहिँ यसरी देखाएको छ होइन। ल यसरी आउनुभयो भने गोल्डन ड्याम फोटोसोटो खिच्न पनि दामी छ, घुम्नलाई चिलआउट हान्नलाई पनि बवाल छ होइन। अहिले चाहिँ हामी यतातिर जङ्गलतिर, उता हाम्रो गाइड हुनुहुन्छ अगाडि, क्यानबेराको गाइड।
उहाँले घुमाउँदै हुनुहुन्छ। यता हाम्रो टोली यसरी हिँड्दैछौँ होइन, टक्क जङ्गलको बिचमा आनन्द मन शान्त चराचुरुङ्गीको आवाजसँगै हामी लखर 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 गोल्डन ड्याम एक्सप्लोर हान्दैछौँ है त। यो चाहिँ हामी ठ्याक्क कर्टर ड्यामको मुनिपट्टि आइपुग्यौँ होइन। अनि यो खोलाहरू हेर्नु ट्याक्क मलाई कस्तो हाम्रो गाउँघरको नेपालको याद आयो क्या। यस्तो छहराहरूमा सानो सानो यस्तै खोला हुन्थ्यो हाम्रो गाउँघरमा। अनि चट्ट लाएर हामी चाहिँ लुगा सुगा धुनु पऱ्यो, नुहाउनु पऱ्यो भने चाहिँ हामी पहिला पहिला सानोमा हुँदा चाहिँ यसरी खोलाहरूमा आइन्थ्यो। ठ्याक्कै यो छहराहरू देख्दा चाहिँ मलाई कस्तो नेपालको याद आयो क्या, कस्तो आनन्द मन शान्त, त्यो ठ्याक्क पुरानो यादहरू चाहिँ झकझकाइदियो क्या यो खोलाले मेरो। ल हेर्नुहोस् है, यस्तो दामी छ। ल ल साथीहरू, यस्तै थियो होइन कर्टर ड्याम। तपाईँहरूले अब यो भ्लग हेर्नु होला होइन। अनि यदि तपाईँहरू अब अस्ट्रेलियामा बस्नुहुन्छ, क्यानबेरा घुम्न आउनुभएको छ भने सिटीबाट 25-30 मिनटको ड्राइभमा मजाले यस्तो दामी खालको ठाउँ छ, एकदम चिल आउट हान्नलाई होइन। बिचमा चाहिँ यस्तो बबाल ठ्याक्क नेपालको डाँडा काँडा जस्तो भ्यूहरू पनि छ होइन। अनि मैले अब त्यहाँ चाहिँ खिच्न मौका मिलेन, त्यही बाटोमा अनि कङ्गारू सङ्गारू देखियो। ल भ्लग मन पराइदिनु होला होइन। अनि यसो लाइक सेयर सब्सक्राइब सब गर्नु होला। केही छैन होइन, जिन्दगानी यस्तै छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, अब यस्तै हो होइन। यसपालि चाहिँ म क्यानबेरा आएको थिएँ, अनि यो क्यानबेराको सानो एउटा मेमोरिजको लागि यो भ्लग गरेँ मैले होइन। अब के के छ, कसो कसो छ, अब नेक्स्ट डेस्टिनेसन म कतै गएँ भने नेक्स्ट भ्लग लिएर आउनेछु तपाईँहरूलाई है। त्यतिन्जेलसम्म स्टे ट्युन एकदमै है। ल जय नेपाल, एकदमै राम्रो फलोस् फुलोस् तपाईँहरूको। ल आजको लागि यति नै, ल that's it.